ओम्स ल। ओम्स ल भन्ने बित्तिकै तपाईँहरूले पहिले सुनि पनि सक्नु भएको छ, पढि पनि सक्नु भएको छ कतिले है। ओम्स ल भनेको त्यो करेन्ट जुन कन्डक्टरबाट बगिरहेको हुन्छ, त्यो कन्डक्टरमा करेन्ट बग्दाखेरि चाहिँ त्यो करेन्ट चाहिँ तपाईँको भोल्टेजसँग चाहिँ के हुन्छ त, डाइरेक्टली प्रोपोर्सनल हुन्छ अरे। भनेको त्यो भोल्टेजमा चाहिँ तपाईँको यो करेन्ट भनेको चाहिँ तपाईँको current is proportional to voltage भन्छ है। भनेको जब तपाईँले त्यहाँ भोल्टेज एप्लाई गर्नुहुन्छ तब मात्र तपाईँको त्यहाँ चाहिँ के हुन्छ त, करेन्ट फ्लो हुन्छ। त्यस कारणले ओम्स लले चाहिँ के भन्छ भन्दाखेरि current flowing through the conductor is directly proportional to the potential difference or provided that the temperature and other condition are constant. Temperature फरक हुन भएन, एउटै टेम्परेचर कन्सट्यान्ट टेम्परेचरमा राख्दाखेरि चाहिँ, तापक्रम चाहिँ कन्सट्यान्ट गरेर राख्दाखेरि चाहिँ तपाईँ करेन्ट फ्लो चाहिँ के हुन्छ त, भोल्टेजसँग चाहिँ डाइरेक्टली डिपेन्डेन्ट हुँदो रहेछ है त। त्यो भोल्टेजसँग डाइरेक्टली डिपेन्डेन्ट हुँदाखेरि चाहिँ ओम्स ल स्टेट that है, current flowing in the circuit is directly proportional to the applied voltage at constant temperature भनेको टेम्परेचर चाहिँ चेन्ज हुन पाएन। त्यो टेम्परेचर चेन्ज नहुनु भनेको चाहिँ के हो त, तपाईँको अल अरू कन्डिसन चाहिँ सबै कन्डिसन सेम हुँदाखेरि current is directly proportional to voltage. अब यो प्रोपोर्सनालिटी कन्सट्यान्ट हटाउनुको लागि हामीले के राख्छौँ त, एउटा कन्सट्यान्ट राख्छौँ। त्यो भनेको के हो त, वान बाई are भनेको I proportional to भीलाई चाहिँ हामीले केमा चेन्ज गऱ्यौँ अब, I equal to V by R। अब यसमा चाहिँ यो जुन वान बाई are आयो नि, अब यो प्रोपोर्सनल टु भीमा त खासमा यो वान बाई are हो नि त, यो वान बाई आरलाई चाहिँ के भन्छौँ त हामीले चाहिँ कन्डक्टिभिटी अफ the conductor, त्यो कन्डक्टरको चाहिँ कन्डक्टिभिटी। र आरलाई के भन्छौँ त, सरी कन्डक्टिभिटी होइन, कन्डक्टेन्स अफ the तपाईँको कन्डक्टर। र यो आरलाई चाहिँ हामीले के भन्छौँ त, रेजिस्टेन्स अफ the conductor भनेर बुझ्छौँ है त। अनि यसरी चाहिँ हामीले भी इक्वल टु आइआर हामीले देखिरहेको हो, तपाईँहरूले प्रयोग पनि गरिराख्नु भएको छ, युज गर्नुहुन्छ है। तर वास्तवमा ओम्स ल चाहिँ कसरी आएको छ, I proportional to भीबाट, अनि हामीले proportionality constant 1 by R conductance राखेर चाहिँ अनि बल्ल तपाईँको I equal to V by R, A I sorry V equal to IR आएको है त। अब यसलाई तपाईँले यो कहिलेकाहीँ इक्जाममा यसरी ट्रायङ्गल बनाएर पनि दिएको हुन्छ है, ओम्स लको ट्रायङ्गल भन्छ यसलाई। यो ट्रायङ्गल बनाएर दिएको छ भने तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि V equal to I into R है, यहाँ क्लियरली देखेको छ V equal to I into R। अनि यही V equal to I into आरलाई चाहिँ हामीले के पनि लेख्न सक्छौँ, I equal to V by R लेख्न सक्छौँ कि सक्दैनौँ? I equal to V by R पनि लेख्न सकिन्छ है। भनेपछि I equal to V by R पनि लेख्न सकियो। यहाँबाट हेर्नुहोस् त, I equal to V by R। अनि सिमिलरली फेरि यसबाटै तपाईँले किन लेख्न सक्नुहुन्छ, R equal to V by I पनि लेख्न सक्नुहुन्छ होइन। अनि R equal to V by I पनि लेख्न सक्नुहुन्छ भने आर इक्वल टु यहाँ हेर्नुहोस् त भी बाई I पनि मिलिरहेछ भनेपछि यो ट्रायङ्गल चाहिँ तपाईँको के हो त, राइट अप्सन हुन आउँछ है त, भी अनि I R भएको। रेजिस्टेन्स भनेको के त, यहाँ आर भन्ने टर्म त आयो, यो रेजिस्टेन्स भनेको चाहिँ के हो त, रेजिस्टेन्सलाई हामीले अवरोधक पनि भनिन्छ नेपालीमा। रेजिस्टेन्स भनेको कुनै पनि कन्डक्टरबाट चाहिँ तपाईँको करेन्ट फ्लो हुँदाखेरि अथवा इलेक्ट्रोनको फ्लो हुँदाखेरि इलेक्ट्रोन फ्लोलाई चाहिँ अपोजिसन गर्ने भनेको के, फ्लो हुन चाहिँ रोकावट गर्ने अथवा अवरोध सिर्जना गर्ने भनेको चाहिँ त्यो चाहिँ के हो त, कन्डक्टरको चाहिँ रेजिस्टेन्स हो। Resistance also known as the ohmic resistance, electrical resistance is the measure of the opposition to the current flow in an electrical circuit भनेको कुनै पनि इलेक्ट्रिकल सर्किटमा चाहिँ करेन्ट फ्लोलाई चाहिँ अपोजिसन गर्ने एउटा क्यारेक्टरिस्टिक्स अथवा प्रपर्टिज नै के हो त, रेजिस्टेन्स हो है। अब हेर्नु न, यहीँनिर हेर्दा पनि तपाईँले के देखिन्छ भन्दा यो एकदम सिधा यस्तो पाइप, यस्तो कन्डक्टर अथवा पाइप, यो पाइपबाट पानी फ्लो हुन सजिलै पानी फ्लो हुन्छ भने यस्तो छ भने यहाँनिर अलिकति के हुन्छ, साँघुरो अवरोध सिर्जना भयो कि। अब तपाईँ सानो ढोकाबाट सानो मान्छे छिर्नुभयो भने चाहिँ सजिलै छिर्न सकिन्छ, अलिक ठुलो मान्छे चाहिँ छिर्नु पर्यो भने गाह्रो हुन्छ भन्न खोज्या। त्यो अपोजिसनलाई चाहिँ हामीले के भन्छौँ त, रेजिस्टेन्स भन्छौँ। अनि resistance is measured in the ohm, यसको युनिट के हो त, ओम है त। यसको सिम्बल चाहिँ के हो त, यसरी रिप्रेजेन्ट गरिन्छ। अब यहाँ पनि हेर्दा what is electrical resistance भन्छ, इलेक्ट्रोनको फ्लो र करेन्टको फ्लो देखाएको छ। र हामीले अब कन्भेन्सनल एनालाइसिस अनुसार करेन्ट जहिले नि पोजिटिभबाट नेगेटिभतिर फ्लो हुन्छ भन्छौँ है, यसरी फ्लो हुन्छ। तर वास्तवमा फ्लो हुने त के हो त, करेन्ट त होइन नि, ए करेन्ट भन्दा पनि इलेक्ट्रोन हो नि त। तर इलेक्ट्रोन चाहिँ के हुन्छ त, इलेक्ट्रोन नेगेटिभ चार्ज पार्टिकल भएको भएर जहिले नि नेगेटिभबाट पोजिटिभतिर फ्लो हुन्छ भन्छ है। त्यस कारणले जहिले नि हाम्रो यो conventional direction of the current भन्छ, यो डिरेक्सन अफ the current र इलेक्ट्रोनको फ्लो चाहिँ अपोजिट डिरेक्सनमा हुन्छ भनेर एजुम्सन गर्छु। यो हामीले एजुम्सन गरेको कुरा है त। त्यसै अनि अर्को कुरा छ फ्याक्टर एफेक्टिङ रेजिस्टेन्स। यो फ्याक्टर एफेक्टिङ रेजिस्टेन्सबाट एकदम इम्पोर्टेन्ट क्वेसन आइरहेको हुन्छ अब्जेक्टिभमा। रेजिस्टेन्स के के कुरामा भर पर्छ भनेर आउँछ र स्पेसिफिक रेजिस्टेन्स पनि के कुरामा भर पर्छ भनेर आइरहेको हुन्छ। अनि तपाईँहरू केमा झुक्किनुहुन्छ भन्दा रेजिस्टेन्स भनेको छ कि स्पेसिफिक रेजिस्टेन्स अथवा रेजिस्टिभिटी भनेको छ भन्ने कुरा स्टुडेन्ट एकदम झुक्किएर गलत अप्सनमा चाहिँ टिक लगाएर आएको हुनुहुन्छ है। त्यस कारणले यो कुरामा एकदम ख्याल गर्नुपर्छ र इम्पोर्टेन्ट पनि छ। के के कुरामा चाहिँ रेजिस्टेन्स भर पर्छ भने रेजिस्टेन्स भनेको एउटा तपाईँको लेन्थमा भर पर्छ, directly proportional to the length। त्यो कन्डक्टरको लेन्थ कति हो त्यसमा चाहिँ directly proportional to the length भनेको चाहिँ लेन्थमा भर पर्छ है। अनि inversely proportional to the area of the cross section अरे कि inversely proportional to the area of the cross section भनेको चाहिँ तपाईँको एरिया घट्यो भने रेजिस्टेन्स बढ्छ र एरिया बढ्यो भने चाहिँ के हुन्छ त रेजिस्टेन्स घट्छ। जति ठुलो एरिया त्यति नै कन्डक्टरलाई करेन्ट फ्लो गर्नलाई सजिलो हुने भयो क्रस सेक्सन एरिया है त। अनि depend upon the nature of the material है, नेचर अफ the मेटेरियलमा पनि डिपेन्ड गर्छ, किनकि एउटा कन्डक्टर कपरको रेजिस्टेन्स एउटा हुन्छ अनि एल्युमिनियमको रेजिस्टेन्स एउटा हुन्छ। त्यस कारणले डिपेन्ड अपन the टेम्परेचरमा पनि डिपेन्ड गर्छ। तपाईँको टेम्परेचर बढ्ने बित्तिकै फरक पर्न सक्छ है, किनकि एउटा टेम्परेचरभन्दा अर्को टेम्परेचर रेजिस्टेन्स बढ्ने हुन्छ नि त हाम्रो, किनकि मेटलहरूको चाहिँ के हुन्छ पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट हुन्छ। जति जति तपाईँको टेम्परेचर बढ्दै गयो त्यति त्यति रेजिस्टेन्स बढ्दै जान्छ। र अर्को हुन्छ सेमी कन्डक्टर। सेमी कन्डक्टर भनेको चाहिँ के हो त जसको चाहिँ तपाईँको जति जति टेम्परेचर बढ्दै गयो त्यति त्यति चाहिँ के हुन्छ त रेजिस्टेन्स घट्दै आउँछ है त। त्यसलाई negative temperature coefficient of resistance भएको मेटेरियल भनिन्छ। यो पनि आउन सक्छ चार लेभलमा चाहिँ तपाईँको सेमी कन्डक्टरको टेम्परेचर कोएफिसिएन्ट कस्तो हुन्छ भनेर आउँछ, positive, negative, zero, none of the above भनेर आयो भने सेमी कन्डक्टर भन्ने बित्तिकै के हो त negative temperature coefficient. Negative temperature coefficient भनेको चाहिँ के हो त तपाईँको नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट भनेको जति तपाईँले टेम्परेचर बढाउँदै जानुहुन्छ त्यति नै तपाईँको के हुन्छ त रेजिस्टेन्स चाहिँ घट्दै जान्छ। तर हाम्रो कन्डक्टर अथवा मेटलको चाहिँ के हुन्छ त जति जति तपाईँको टेम्परेचर बढाउँदै जानुहुन्छ त्यति त्यति तपाईँको त्यो कन्डक्टरको रेजिस्टेन्स पनि बढ्दै जान्छ भनेपछि त्यो चाहिँ पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट भयो। अनि सिमिलर इन्सुलेटरकोमा स्टुडेन्ट झुक्किरहेको हुन्छ। इन्सुलेटरमा चाहिँ के हुन्छ त इन्सुलेटरको नि के हो त काम भनेको एकदम हाई रेजिस्टेन्स हुने हो है। जति जति तपाईँको टेम्परेचर बढ्दै गयो त्यसको चाहिँ त्यहाँभित्रको मोलिक्युलहरू चाहिँ डिफर्मेसन हुने र तपाईँको त्यसको रेजिस्टेन्स चाहिँ घट्दै जाने हुन्छ। भनेपछि तपाईँले के सम्झिनु पर्यो भन्दा इन्सुलेटरको नि तपाईँले टेम्परेचर बढाउँदै जानुभयो भने त्यसको पनि तपाईँको के हुन्छ त रेजिस्टेन्स घट्दै जान्छ। त्यस कारणले इन्सुलेटर पनि के हो त नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट भएको मेटेरियल हो है त। यो थियो टेम्परेचरको कुरा। तर अब एउटै कन्सट्यान्ट टेम्परेचरमा हेर्ने हो भने चाहिँ के देखियो त यो माथिको दुईटा कुरालाई मात्रै हेर्ने हो भने R equal to rho by R proportional to L by A भयो है। यो एल माथि आयो, ए तल आयो है। अब भनेपछि यो प्रोपोर्सनालिटी कन्सट्यान्ट हटाउनको लागि त एउटा कन्सट्यान्ट चाहिन्छ, यो कन्सट्यान्ट रो। यो कन्सट्यान्ट रो भनेको चाहिँ के हो त R equal to rho L by A आयो, where rho is constant and is known as the resistivity अथवा स्पेसिफिक रेजिस्टेन्स भन्छ है। स्पेसिफिक रेजिस्टेन्स र रेजिस्टिभिटी भनेको चाहिँ एउटै कुरा है त। यो चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ। अब स्पेसिफिक रेजिस्टेन्स भनेको चाहिँ के हो त तपाईँको स्पेसिफिक रेजिस्टेन्स भनेको चाहिँ तपाईँको 1 मिटर लेन्थ र 1 मिटर क्रस सेक्सन एरिया ले चाहिँ प्रोभाइड गर्ने रेजिस्टेन्सलाई नै हामीले के भनिन्छ त कुनै पनि कन्डक्टरको पर युनिट लेन्थ र पर युनिट क्रस सेक्सन एरियाले प्रोभाइड गर्ने रेजिस्टेन्सलाई नै के भनिन्छ त रेजिस्टिभिटी भनिन्छ अथवा स्पेसिफिक रेजिस्टेन्स भनिन्छ। रेजिस्टिभिटीको युनिट चाहिँ के होला त? अब यो रेजिस्टिभिटीको युनिट के होला त ल भन्नुहोस् त। R equal to rho L by A छ है, रो एल बाई ए छ भने यो रोको युनिट के होला त सोधिरहेको हुन्छ इक्जाममा। रोको युनिट के हो त? अब रो इक्वल टु तपाईँले के लेख्न सक्नुहुन्छ R into A by L लेख्न सकिन्छ हो। R into A by L लेख्न सकिन्छ भने यसलाई तपाईँ यो रेजिस्टेन्सको के हो ओम हो, यो एरियाको के हो मिटर स्क्वायर हो र यो लेन्थको पनि के हो त मिटर हो भने यो माथिको एउटा मिटर र यो तलको मिटर काटिन्छ। यो काटिँदाखेरि यसको युनिट चाहिँ के हुन आउँदो रहेछ त हेर्नुहोस् त ओम मिटर हुन आउँदो रहेछ हो।
ओम मिटर, अथवा अब यो लेन्थ र तपाईँको एरिया सेन्टिमिटरमा छ भने ओम सेन्टिमिटर है। त्यस कारणले यो कुरा ख्याल गर्नुपर्छ। र यो चाहिँ केमा डिपेन्ड गर्छ त? It depends upon the nature of the material. यो चाहिँ नेचर अफ the मेटेरियलमा मात्रै डिपेन्ड गर्छ। तपाईँले क्वेसनमा सोधिरहेको हुन्छ, resistivity depends upon length, area, nature of the material अनि अल अफ the above भनेर आउँछ कि। अनि तपाईँहरूले के लाउनुहुन्छ भन्दा रेजिस्टेन्स बुझ्नुहुन्छ र अल अफ the above लगाइदिनुहुन्छ। तर वास्तवमा स्पेसिफिक रेजिस्टेन्स भनेको चाहिँ केमा डिपेन्ड गर्ने कुरा हो त? नेचर अफ the मेटेरियलमा मात्रै डिपेन्ड गर्ने कुरा हो है त। यो कुरा याद गर्ने है त। त्यही स्पेसिफिक रेजिस्टेन्सलाई हामी रेजिस्टिभिटी नै भनिन्छ। मैले यो कुरा भनि पनि सकेँ तपाईँहरूलाई। स्पेसिफिक रेजिस्टेन्स अथवा रेजिस्टिभिटी भनेको के हो त भन्दा हामीले माथिबाट यो फर्मुला निकालिसक्यौँ, R equal to rho L by A। यो चाहिन्छ हामीलाई धेरै ठाउँमा। यदि यो एल चाहिँ 1 मिटर हो र area 1 metre square cross section हो भने आर भनेको के हुँदो रहेछ? रो हुँदो रहेछ। भनेपछि के बुझ्नु पर्यो भन्दा specific resistance of the material is the resistance offered by 1 meter length of the wire of material having an cross section area of the 1 meter square भनेको चाहिँ 1 मिटर लेन्थ भएको र 1 मिटर लेन्थ तपाईँको त्यो मेटेरियलको 1 मिटर लेन्थ र 1 मिटर क्रस सेक्सन एरियाले प्रोभाइड गर्ने रेजिस्टेन्स नै के हो त? तपाईँको स्पेसिफिक रेजिस्टेन्स अथवा रेजिस्टिभिटी हो, जसको युनिट मैले अगाडि नै भनिसकेँ, ohm per ohm meter, ohm per meter होइन, ओम मिटर। अब यहाँ पनि छ हेर्नुहोस् त, युनिट अफ the resistivity यसरी rho equal to RA by L लेख्न सक्नुभयो भने लेन्थ चाहिँ तपाईँले मिटरमा मेजर गर्नुभयो र क्रस सेक्सन एरिया चाहिँ मिटर स्क्वायरमा मेजर गर्नुभयो भने रेजिस्टिभिटीको युनिट ओम मिटर हुन्छ। होइन, तपाईँले यदि लेन्थ चाहिँ सेन्टिमिटर र area of the cross section चाहिँ यो पनि सेन्टिमिटर स्क्वायर नै हो है, यहाँ चाहिँ दुइटैको एउटै हुनुपर्छ। सेन्टिमिटर स्क्वायरमा मेजर गर्नुभयो भने रेजिस्टिभिटीको युनिट चाहिँ के हुन्छ त? ओम सेन्टिमिटर हुन्छ। यो कुरा ख्याल गर्नु है त। अब हामी आइपुग्यौँ रेजिस्टर है, रेजिस्टर अनि क्यापेसिटर, इन्डक्टर भन्ने बुझि नै राख्नु भएको छ तपाईँहरूले। यसको सिरिज र प्यारलल कनेक्सन छ। सिरिजमा कनेक्सन गऱ्यौँ भने के हुन्छ त? अब यसको मैले तपाईँहरूलाई भेरिफिकेसन गराइराख्नु पर्दैन होला, धेरैजनाले जान्नु भएको छ। सिरिजमा रेजिस्टेन्स जोड्ने भनेको यसरी एउटाको पोजिटिभ कम्पोनेन्ट अर्को नेगेटिभ अनि पोजिटिभ नेगेटिभ गर्दै सिरिजमा जोड्ने हो है, सिरियल्ली जोड्ने प्रोसेस हो। र यसरी जोड्दाखेरि तपाईँको यो प्रत्येक सर्क्युटबाट चाहिँ प्रत्येक रेजिस्टेन्सबाट एउटै करेन्ट फ्लो हुन्छ यदि तपाईँले यसलाई सोर्समा जोड्नुभयो भने। भनेपछि तपाईँको सिरिज सर्क्युटमा करेन्ट सेम हुन्छ र प्यारलल सर्क्युट हो भने प्रत्येकको एउटा टर्मिनललाई एउटा पोइन्टमा ल्याएर जोड्ने र अर्को टर्मिनललाई चाहिँ अर्को इन्डमा ल्याएर जोड्ने। र तपाईँले यसरी यहाँ सोर्स जोड्नुभयो भने यो केसमा चाहिँ के हुन्छ त? यसबाट आएको करेन्ट त तपाईँ के हुन्छ, यहाँ आइसकेपछि यता पनि जान्छ, यता पनि जान्छ, फेरि यो पोइन्टमा पुगिसकेपछि यता पनि जान्छ, यता पनि जान्छ, अनि फेरि यहाँ पुगिसकेपछि यता पनि जान्छ, यता पनि जान्छ। भनेपछि त तपाईँ के हुने भयो भन्दाखेरि प्यारलल सर्किट छ भने करेन्ट चाहिँ सेम हुने भएन, डिभाइड हुने भयो है, करेन्ट डिभाइड हुने भयो। यसमा चाहिँ तपाईँको करेन्ट सेम हुने भयो। भोल्टेजको कुरा गर्नुहुन्छ भने तपाईँ के हुन्छ त, भोल्टेज चाहिँ तपाईँको अब यति यसमा सप्लाई गर्नुभएको हो भने यो जति पोटेन्सियल हो यो सबै पोटेन्सियल भनेको यसमा जोडिने, यसमा ड्रप हुने भोल्टेजको बराबर हुन्छ भनेको यो किर्चफ्स भोल्टेज लले पनि भन्छ। तपाईँको जति सोर्सले इएमएफ सप्लाई गरिरहेको हुन्छ त्यति नै बराबरको भोल्टेज चाहिँ तपाईँको ती बाँकी रेजिस्टेन्सहरूमा चाहिँ ड्रप भएको हुन्छ। र यसको कुरा गर्नुभयो प्यारललमा आउनुभयो भने चाहिँ के हुन्छ त, प्यारललको कुरामा चाहिँ तपाईँको भोल्टेज चाहिँ सेम हुन्छ। अब यो पोटेन्सियलको यो पोइन्टमा जोडेको यो पोजिटिभ टर्मिनल र यो पोइन्टमा जोडेको नेगेटिभ टर्मिनल छ भने यसको एक्रसमा आएको भोल्टेज भनेको अब यो पोइन्ट भनेको नि यही पोइन्ट हो, यो पोइन्ट भनेको नि यही पोइन्ट हो, अनि फेरि यो पोइन्ट भनेको नि यही पोइन्ट हो र फेरि यो पोइन्ट भनेको नि यही पोइन्ट हो भने सबै रेजिस्टरको एउटा टर्मिनल चाहिँ भोल्टेज दुइटै टर्मिनल एउटा पोजिटिभमा जोडिएको छ भोल्टेजको, एउटा नेगेटिभमा जोडिएको छ भने सबै रेजिस्टरको एक्रसमा चाहिँ के आउँछ त, एउटै भोल्टेज आउँछ है त। त्यस कारणले हामीले गर्दाखेरि अब यसमा तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा के हो, यी कुरा त तपाईँहरूले जान्नुभएकै छ है। अब यो रेजिस्टेन्स सिरिजमा जोड्दाखेरि के हुन्छ त, दुइटाको सम अफ the resistance हुन्छ। यो कसरी आयो भन्ने कुरा चाहिँ यही हामीले यसमा भोल्टेज फरक हुन्छ, भोल्टेज जोडिन्छ भन्यौँ नि, भनेको यसमा यो भोल्टेज टोटल भोल्टेज भी हो र यसमा V1 अनि V2 अनि V3 र V4 छ भने तपाईँको के हुन्छ त, टोटल भोल्टेज भनेको के हुन्छ त, V1 plus V1 plus V2 plus V3 plus V4 हुन्छ। अनि अब यो V1 भनेको I into R1 हो, हो कि होइन? एउटै करेन्ट फ्लो हुने भएपछि त ओम्स लले के भन्छ, V1 भनेको I into R1 हो र R2 भनेको V2 भनेको के हो, फेरि I into R2, किनकि एउटै करेन्ट फ्लो हुने हो सर्किटमा त। अनि सिमिलरली फेरि V3 भनेको I into R3 हो, ठिक छ। अनि V4 भनेको के हो, I into R4 हुन आउँछ है त। यसरी गर्दाखेरि तपाईँको यो सबै करेन्टलाई निकाल्नुभयो र यता इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको यो टोटलको सर्किटको इक्विभ्यालेन्ट रेजिस्टेन्स चाहिँ यदि आर इक्विभ्यालेन्ट हो भने त यो टोटल भोल्टेज भनेको त I into are equivalent हो नि त। भनेपछि आइआर इक्विभ्यालेन्ट गर्नुभयो भने के हुन्छ त, यहाँ यसको ठाउँमा चाहिँ आइआर इक्विभ्यालेन्ट राख्नुभयो भने यता IR1 plus IR2 plus IR3 plus IR4 छ भने यो आइआई र सेम हो भने चाहिँ काटिन्छ। भनेपछि आर इक्विभ्यालेन्ट इक्वल टु के आउँदो रहेछ त, R1 plus R2 plus R3 plus R4 आउँछ। भनेपछि सिरिजमा रेजिस्टेन्स जोड्नु भएको छ भने त्यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको चाहिँ sum of the individual resistance, सबै रेजिस्टेन्स जोड्दाखेरि त्यसको भ्यालु कति आउँछ त्यो नै त्यो सर्किटको के हो त, इक्विभ्यालेन्ट रेजिस्टेन्स हो। भनेपछि सिरिजमा रेजिस्टेन्स जोड्दा जहिले नि के हुँदो रहेछ त, सानो रेजिस्टेन्स ठुलो रेजिस्टेन्स भन्दा पनि अझै ठुलो भ्यालु आउँछ इक्विभ्यालेन्ट रेजिस्टेन्स, हो कि होइन? तपाईँले 2 र 3लाई चाहिँ 2 र 3 ओमको रेजिस्टर चाहिँ सिरिजमा जोड्नुभयो भने के हुन्छ, त्यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ? यो 2 र 3 जोड्नुभयो भने यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ ल भन्नुहोस् त। यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स चाहिँ जोडिने रहेछ भनेपछि 2 प्लस 3 हुन्छ। 2 प्लस 3 भनेको कति हो त, 5 ओम हो। 5 ओम आयो भन्ने बित्तिकै हेर्नुहोस् त, 5 ओम भनेको इक्विभ्यालेन्ट रेजिस्टेन्स त यो इन्डिभिजुअल यो मध्येको ठुलो रेजिस्टेन्स भन्दा पनि अझै ठुलो भ्यालु आउँदो रहेछ, किनकि जोडिने हो नि त यसमा, भनेको 3 भन्दा पनि 5 आयो भन्न खोजेको है। अब यो आउँछ अब्जेक्टिभमा तपाईँको, when two resistance are connected in series the equivalent resistance is higher than the highest one भनेर आउँछ, कहिले lower than the lowest one आउँछ है। अनि हायर त्यसरी आयो भने अब higher than the highest one भनेर चाहिँ तपाईँले अप्सनमा चाहिँ टिक लाउनु पर्यो। अनि सिमिलरली तपाईँको यो इन प्यारल केसमा चाहिँ के हुन्छ त, भोल्टेज सेम हुन्छ, यसमा डिभाइड हुने त के हो, करेन्ट हो। यसबाट I current flow भइरहेछ भने तपाईँको के हुन्छ त, यसमा I1 flow हुन्छ, यसमा I2, यसमा I3, I4 गर्नुभयो भने I1 I2 I3 I4 हुने भयो है। भनेपछि तपाईँको के हुन्छ त, टोटल करेन्ट I भनेको त के हुन्छ, sum of the I1 plus I2 plus I1 plus I2 plus I3 3 plus I4 हुन्छ। यो I equal to total सर्किटको करेन्ट बराबर भनेको यो प्रत्येक ब्रान्चमा गएको करेन्टसँग जोड्यो भने बराबर।